दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री ओली लगायत 5 जनाको विदेश भ्रमण रोक, उपत्यकाबाट बाहिर जाँदा पनि अनुमति लिनु पर्ने। दर्शकवृन्द, अझै पनि सुध्रिएनन् ओली र देउबा, लोकतन्त्रको लागि लडेको भन्दै ओली र देउबाको सन्देश, देश छाडेर भाग्दैनौँ। राजधानी रोकका सिफारिसप्रति एमालेको आपत्ति। दर्शकवृन्द, नेपाली सेनाले टुडी खेलमा फुलपाती बढाई आयोजना गर्दै भीमसेन स्थान नजिक आग लागि क्षतिको पूर्ण विवरण आउन अझै बाँकी। दर्शकवृन्द, यी भूभागमा हल्कादेखि भारी वर्षाको सम्भावना। 4 डीआईजीलाई एआईजीमा बढुवा गर्ने सिफारिस। र दर्शकवृन्द, अर्घाखाँचीबाट आयो निकै दुखद खबर। अर्घाखाँचीको टारीमा माइक्रोबस दुर्घटना, 2 जनाको मृत्यु, 24 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। केही दिन अघि सरकारले निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायत केही शीर्ष नेताहरूको पासपोर्ट रोक्का राख्ने तयारी भइरहेको खबर बाहिरियो। यसले वर्तमान सरकार पुराना दलका नेताप्रति अनुदार भएको र उनीहरूमाथि छानबिन गर्न सङ्केत थियो। तर अघिल्लो सत्ता गठबन्धन शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउवा आफूहरू देश छाडेर कतै नभाग्ने सन्देश दिएका छन्। दर्शकवृन्द, काङ्ग्रेस सभापति देउवा तथा एमाले अध्यक्ष ओली दुवैले जेनजी आन्दोलनलाई स्वीकार्न नसकेको देखिन्छ। जेनजीको भावना अनुसार नेतृत्व हस्तान्तरणमा समेत उनीहरू अनुदार देखिन्छन् भने वर्तमान सरकारलाई अस्वीकार गरेको सङ्केत ओलीका पछिल्ला अभिव्यक्तिबाट प्रष्ट भएको छ। गत शनिबार नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले ओली निवास गुन्डुमा आयोजना गरेको दसैँ तिहार विशेष कार्यक्रममा ओलीले आक्रोशित मुद्रामै प्रस्तुत भए। ओलीले वर्तमान सरकार हाहुबाट बनेको र यस्ता हल्लाबाजहरूलाई देश जिम्मा लगाएर आफू विदेश नभाग्ने बताएका थिए। अहिले सरकारले विभिन्न प्रकारका हल्ला गरिरहेको र आफूहरूको पासपोर्ट रोक्ने भन्ने भ्रम फैलाएको भन्दै उनले हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने स्पष्ट पारेका हुन्। दर्शक पनि देश सबै नेपालीहरू मिलेर बनाउनु पर्ने भन्दै उनले देशलाई संवैधानिक लोकतान्त्रिक मूलधार ल्याएरै छोड्ने पद्धतिमा समेत जनाएका छन्। केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर हमला गर्न जाउँ भन्ने गरिएको भन्दै उनले सरकार सुरक्षा दिनका लागि बसेको हो कि होइन भनेर प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, ओली देउबाले देश छोडेर नभाग्ने प्रतिक्रिया दिएको अर्को दिन सुशीला कार्कीको मन्त्री परिषदले कडा एक्सन र बोल्ड निर्णय लिएको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ गर्न गठन भएको आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका 5 जनाको विदेश भ्रमण रोक लगाउन सम्बन्धित निकायले सिफारिस गर्ने निर्णय गरिसकेको छ। दर्शकवृन्द, आयोगको बसेको बैठकले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख उत्तरा थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल अनुसन्धानको दायरामा रहेको भन्दै उक्त निर्णय गरेको हो। बैठकपछि प्रेस विज्ञप्ति जारी गर्दै आयोगले भनेको छ, घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा उक्त व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूले विदेश भ्रमण रोक लगाउन आवश्यक कारवाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुन पर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायलाई पत्रचार गर्ने। दर्शकवृन्द, आयोगले भाद्र 23 र 24 गतेको घटनाहरूको छानबिन गरी प्रतिवेदन पेश गर्ने बनेको जाँचबुझ आयोगको काम प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञ सहितको जनशक्ति आवश्यक देखिएकोले थप जनशक्तिको लागि गृह मन्त्रालयमा लेखी पठाउने समेत निर्णय गरेको छ। दर्शकवृन्द, यो सँगै काठमाडौँबाट पनि बाहिर निस्कन नपाउने भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूको राजधानी रोक्का गर्ने सिफारिस गरेको प्रति एमाले पार्टीले तीव्र आपत्ति जनाएको छ भने एमालेमा भुइँचालो नै गएको छ। दर्शकवृन्द, एमाले केन्द्रीय सचिवालय आइतबार वक्तव्य जारी गर्दै उक्त सिफारिसलाई राजनीतिक प्रतिशोधका रूपमा टिप्पणी गरेको छ। दसैँको मौका छोपेर गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गरेर आयोगले सिफारिस गरेको भन्दै सचिवालयले गम्भीर आपत्ति जनाएको छ। सचिवालयले भनेको छ, यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामाथि समेत गम्भीर प्रश्न खडा गरेको छ। यससँगै पार्टीले गृह मन्त्रालयद्वारा नेपाल प्रहरीलाई दिएको एउटा निर्देशनप्रति पनि आपत्ति जनाएको छ। दर्शकवृन्द, भदौ 24 गतेको विध्वंसात्मक घटनामा संलग्न दोषीहरूमाथि कारबाही नगर्न निर्देशन दिएको प्रति सचिवालयले गम्भीर ध्यान आकर्षण भएको पनि जनाएको छ। यस्तो निर्देशनले प्रहरीको स्वतन्त्र अनुसन्धानमा हस्तक्षेप गर्नुका साथै अपराधीहरूलाई उन्मुक्ति दिने प्रयास गरिएको सचिवालयको ठहर रहेको छ। दर्शकवृन्द, यसले अपराध अनुसन्धान गर्ने प्रहरी कानुनी अधिकारीमाथि हस्तक्षेप मात्र गरेको छैन, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय बोकेको छ सचिवालयले जनाएको छ। दर्शकवृन्द, यसैबीच पछिल्लो राजनीतिक तथा सुरक्षा सम्बन्धी घटनाक्रमबारे छलफल गर्न एमाले केन्द्रीय समिति बैठक बोलाएको छ। 10औं केन्द्रीय समिति बैठक आगामी असोज 27 देखि 29 गतेसम्म काठमाडौँमा बस्ने भएको छ। सो बैठक अघि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 गते बस्ने तय भएको पार्टीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालय अन्तर्गतको बढुवा समितिले नेपाल प्रहरीका 4 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवाका लागि सिफारिस गरेको छ। समितिको शनिबार 9 असोज 12 गते बसेको बैठकले सो सिफारिस गरेको हो। समितिले प्रहरी नियमावली 2071 संशोधनसहितको नियम 27 को उपनियम 940 अनुसार बढुवा सिफारिस सूची प्रकाशन गरेको जनाइएको छ। एआईजी पदमा बुढुवाका लागि सिफारिस भएका डीआईजीहरू र उनीहरूको हालको कार्यक्षेत्र निम्न अनुसार रहेको छ। सुशील सीमा राठौर नेपाल प्रहरी प्रधान कार्यालय आर्थिक प्रशासन शाखा, उमा प्रसाद चतुर्वेदी मध्य प्रदेश प्रहरी कार्यालय, हिमालय कुमार श्रेष्ठ अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रहरी महाशाखा र डम्बर बहादुर विक सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 20 को वडा कार्यालय भीमसेन स्थान नजिक घरमा आगलागी भएको छ। नेपाली सेना काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका सहित 6वटा दमकल नेपाल प्रहरी तथा स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक पूर्णिमा चन्दले जानकारी दिएका छन्। उनले भने बिहान करिब 4 बजे आगलागी भएको थियो। दमकल सेना प्रहरी सेना स्थानीयको सहयोगमा आगलागी नियन्त्रण आएको छ। क्षतिको विवरण सङ्कलन हुँदैछ, अझै आएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को एउटा दुखद खबरतर्फ लागौँ। अर्घाखाँचीको टारीमा माइक्रोबस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुटोलबाट गुल्मीका लागि छुटेको लु 1 ज 4723 नम्बरको फोर्स गाडी सोमबार बिहान अर्घाखाँची सन्धिखर्क 9 टारीमा दुर्घटना भएको हो। सन्धिखर्क ढोरपाटन सडक खण्डमा गुल्मीको पुरकोट दहतर्फ जाँदै गरेको उक्त माइक्रोबस दुर्घटनामा हुँदा 2 जना घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी दिवस जीसीले जानकारी दिएका छन्। मृत्यु हुने गुल्मीको मदाने गाउँपालिका 6 पुरकोटी 10 वर्षीय अरुणा थापा र मदाने 7 नेटा खर्कका 13 वर्षीय नारायण पौडेल रहेको डीएसपी जीसीले जानकारी दिएका छन्। दुर्घटनामा 24 जना घाइते भएका छन्। उनीहरूमध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, नेपाली सेना सैनिक मञ्च टुडी खेलमा आज दिउँसो फुलपाती बढाइको आयोजना गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिमा हुने उक्त समारोहमा सेनाले राइफलबाट लहरेर एकट्ठा तथा तोपबाट पनि बढाइ गर्नेछ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति पौडेल नेपाली सेनाको प्राधिपति हुन्। समारोहमा सैनिक परेड प्रदर्शन, दुर्गा नाचका साथै सेनाको हेलिकप्टरबाट फुलपाती बढाई समारोह 2082 लेखिएको ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिनेछ। फुलपाती बढाई धर्म संस्कृति परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोका दसैँ घरमा साइत जुराएर भित्राएसँगै टुडी खेलमा फुलपाती बढाइ गर्ने परम्परा रहेको छ। दर्शकवृन्द, समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण लगायत विशिष्ट महानुभाव सहभागी हुनेछन्। बडा दसैँको सप्तमी अर्थात् फुलपातीका दिन सेनाले हरेक वर्ष सैनिक मञ्चमा टुडी खेल सैनिक मञ्च टुडी खेलमा समारोहका बीच फुलपाती बढाइ गर्दै आइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रहे पनि स्थानीय वायुको प्रभाव रहेको जनाएको छ। महाशाखा अनुसार अहिले सबै प्रदेशका पहाडी भूभाग साधारणतः बदलिरहनुका साथै केही प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थान तथा बाँकी प्रदेश पहाडी भूभागका थोरै स्थानहरू मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै तराई भूभागमा एक दुई स्थानमा पनि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशकै पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, यसै गरी आज राति गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतः बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनेछ।